Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 122 को चाहिँ मैले रिभ्यू भन्न लागेको छु साथीहरू है। अनि 122 भागमा चाहिँ एकदम राम्रो भएको रहेछ हैन। अनि मधु चाहिँ जर्मन जाने कुरा चाहिँ एकदम राम्रो हो साथीहरू हैन। अब नेपालमा बसेर चाहिँ केही पनि हुँदैन, अब रोजगारी पनि छैन हैन। अनि जापानमा गइसकेपछि के हुन्छ भने चाहिँ अलिकति धेरै पैसा हुन्छ, कमाउन सकिन्छ हैन। अनि आफ्नो भविष्यलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ क्या हैन। आफ्नो भविष्य चाहिँ पक्का गर्न सकिन्छ हैन, राम्रो लाइफ बन्छ हैन, पैसा बचत गर्ने हो भने चाहिँ त्यो हो। अनि मधुले चाहिँ जान मानिरहेको छैन हैन। उसको मन चाहिँ अझै पनि हैन बसन्तेतर्फ नै छ हैन। बसन्तेलाई धेरै माया गर्छ मधुले। अनि बसन्तेलाई त्यही पनि म एकपटक सोध्न चाहन्छु, म चाहिँ बसन्तेलाई सोधेर मात्र म जर्मन जान्छु भन्ने कुरा चाहिँ आफ्नो बुवालाई गर्छ है। गरिसकेपछि चाहिँ अब जर्मन सरी बसन्तेले पनि के भनेको छ भन्दाखेरिमा चाहिँ मधु जर्मन जान्छन् भनेपछि ठिक छ उनी जाउन्, तर उनी चाहिँ जानै पर्छ हैन। अब किनभने चाहिँ अब उनी यहाँ बसिन् भनेपछि झन् गाह्रो हुन्छ मलाई। कसरी गाह्रो हुन्छ भन्दाखेरिमा चाहिँ अनि अब मेरो श्रीमतीले चाहिँ उनलाई भेट्न दिँदैन हैन। अनि उसको र मेरो चाहिँ अब बिहे पनि हुँदैन, किनभने चाहिँ अब मैले चाहिँ बिहे गरिसकेको छु रितालाई हैन। अब रितालाई छाडेर मैले अब मधुलाई अँगाल्ने कुरो पनि भएन हैन। बिहे हुने कुरो भइहाल्यो हैन। किनभने चाहिँ अब रिता पनि ठिकै छ मान्छे हैन, आफ्नो श्रीमानलाई धेरै माया गर्छ बसन्तलाई हैन। त्यही भएर साथीहरू है, अनि अब बसन्तेले पनि राम्रो मानेको छ अब मधु चाहिँ जर्मन जाने कुरालाई चाहिँ हैन। तर अब भेट्ने कुरा चाहिँ चलिरहेको साथीहरू है त। किनभने चाहिँ अब मधु चाहिँ अब जर्मन जाने कुरा छ। अब जर्मन गइसकेपछि हैन अब पछि आउँदाखेरि भेट हुने हो कि होइन, अब मधुको पनि बिहे भयो भने चाहिँ अब भेट्न पनि गाह्रो। अनि अर्को कुरा चाहिँ मान्छे मरिन्छ बाँचिन्छ हैन, थाहा पनि हुँदैन है। त्यही भएर साथीहरू, सरी साथीहरू है। अनि अब मान्छे चाहिँ अब धेरै समय विदेशमा बस्दाखेरि हैन, अनि एकपटक भेटेको भए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि त। अनि त्यही भएर साथीहरू किन हँसाएको मलाई?
किन हाँस्नुमा?
ठिक छ। सरी साथीहरू, मलाई चाहिँ फेरि मेरो बोलीले चाहिँ हँसाइरहेको मलाई, त्यही भएर त्यो साथीहरू है। त्यही भएर साथीहरू है, अनि मधु चाहिँ जर्मन जाँदा राम्रो, म पनि त्यही भन्छु। अब बसन्तीसँग चाहिँ बिहे हुनेवाला छैन। कसको त? मधुको चाहिँ अब बिहे हुनेवाला छैन बसन्तीसँग साथीहरू हैन। त्योभन्दा चाहिँ ऊ चाहिँ जर्मन गएको एकदम राम्रो है त। पैसा कमायो भने त हैन उसको लाइफ चाहिँ राम्रो बन्छ त्यो साथीहरू। अनि अब ज्ञानुले चाहिँ चिन्ता गरेको छ हैन। त्यो चिन्ता पनि हैन कसले लगाएको त भन्दाखेरिमा चाहिँ हुन त आफ्नै चिन्ता हो, तर इन्द्रले चाहिँ भन्यो कि ज्ञानु तिमीले आफ्नो बारेमा कहिले पनि सोचेनौ, तिमीले चाहिँ अरूको बारेमा सोच्यौ, त्यो बसन्तेको बारेमा सोच्यौ तिमीले, अनि अहिले चाहिँ मधुको बारेमा सोचिरहेछौ, अनि तिमीले उनीहरूको बारेमा सोच्यौ तर ठिक छ हैन, तर तिमीले आफ्नो बारेमा पनि सोच। अनि मधु चाहिँ अब जर्मन गइसकेपछि तिमी कहाँ बस्छौ, कहाँ खान्छौ हैन, त्यो सबैको तिमीले व्यवस्था मिलाउनु पर्छ अनि भनेर भन्छ हैन। हुन त अब मधु जर्मन गइसकेपछि चाहिँ मधुको बुवाले चाहिँ तिमी छोरी जस्तै हो अनि मेरै घरमा बस तिमी भनेर भन्नु भएको रहेछ। तर त्यो समाजलाई चाहिँ पच्दैन साथीहरू, त्यो समाजको लागि राम्रो कुरो होइन, किनकि बस्ने नै हो भन्ने होइन, त्यसरी होइन बस्नु पनि ठिक हुन्न। किनभने चाहिँ अब त्यसरी बस्नै पर्ने के जरुरी छ र होइन। अनि उनीहरू त आफ्नो अलग्गै भएर पनि त बस्न सक्छन् नि त होइन। कहिले कसो भेटघाट गर्ने होइन, आमा बाउ छोरीको नाताले बोल्न सक्छन्, तर एउटै कोठामा बस्ने, एउटै घरमा बस्ने त्यो चाहिँ अलि राम्रो मानिँदैन होइन। त्यही भएर समाजले नै त्यस्तो नराम्रो भन्छ साथीहरू है। अनि उनीहरूको सोच चाहिँ ठिकै हो त्यो मधुको बुवाले सोचेको, तर समाजले राम्रो मान्दैन साथीहरू होइन, त्यो हो। अनि अब मधुले चाहिँ बतासे डाँडामा चाहिँ बसन्तीसँग चाहिँ भेट्ने कुरा चाहिँ गरेकी छ सायद होइन। अब उसँग भेटघाट गरेर चाहिँ ऊ जर्मन जाने कुरालाई चाहिँ अगाडि बढाउँछ होला होइन। अनि बसन्तीले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ अब किन भेट्नु पर्यो र अनि यो कुरा त अनि फोनमै गर्दा पनि हुन्छ भनेर भनेको छ।
अब हुन त हो, तर पनि मधुलाई अब भेट्न मन लागिरहेको छ होइन, दुई चारवटा कुराहरू गर्न मन छ, आफूले माया गरेको मान्छे हो है। अनि तर अब बसन्तेले चाहिँ अब बिर्सन खोजिरहेछ, किनभने चाहिँ अब राम्ररी होइन घरमा श्रीमती छ, अब त्यो श्रीमतीले फेरि झैझगडा गरे गरे गर्छ होइन, बाहिर केटीलाई भेटेर आउनुहुन्छ, भेटेको भेटेको गर्नुहुन्छ भनेर चाहिँ एकदम धेरै चित्त पनि दुखाइरहेको हुन्छ साथीहरू है। त्यही भएर अब बसन्ते सुध्रिनै पर्छ साथीहरू। अनि अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अनि शिशिर चाहिँ आफ्नो आमालाई ल्याउनुको लागि चाहिँ ऊ गएको हुन्छ कहाँ त, काउले भन्ने ठाउँमा चाहिँ गएको हुन्छ शिशिर होइन। त्यहाँ चाहिँ आफ्नो बुवालाई भेट्छ सुरुमा, अनि भेटिसकेपछि बाउछोराका कुरा हुन्छन् होइन, अनि यस्तो उस्तो भनेर कुरा गर्छ। तर त्यो बाउ चाहिँ एकदम फटा रहेछ मान्छे होइन, बेमान रहेछ। उसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ ल जाऊ त, अनि चिया सकेको रहेछ, चिनीको लागि चाहिँ तिमी पसलमा गएर लिएर आऊ त लौ भनेर पैसा पनि दिन्छ। अनि उसलाई चाहिँ एकदम नराम्रो लागेको रहेछ कि, अनि आफ्नो श्रीमतीलाई बोलाउँछ, तेरो छोरालाई चाहिँ कसरी हुन्छ तैँले चाहिँ आजको आजै पठा अनि भनेर भन्छ, नभए तैँले भोलिसम्म नपठाइस् भने त नराम्रो हुन्छ भनेर भन्छ होइन। तिनी मेरा सौतेला छोराहरू हुन्, तिनलाई म राम्रो मान्दैन भनेर चाहिँ उसले भन्छ। अनि एक गाँस खाना पनि नदिने उसको नियत रहेछ साथीहरू होइन, कस्तो कन्जुस रहेछ त्यो मान्छे होइन। अनि बोल्दाखेरि पनि राम्रोसँग नबोल्ने है, त्यस्तो खालको रहेछ बिचरा होइन। अब शिशिर चाहिँ आफ्नो आमा पनि आउँछ, अनि आमासँग चाहिँ कुराकानीहरू गर्छ होइन, दुःख सुखका कुराकानीहरू गर्छ। अनि गरिसकेपछि चाहिँ होइन आमाले भन्छ कि छोरा त अनि कहिलेसम्म बस्ने भनेर आएको होस् अनि भनेर भन्छ। यो घर अब आफ्नो घर जस्तो हुँदैन, अब सौतेलो बाउ भनेको सौतेला बाउ नै हुन्छ, अनि त यहाँ बस्नुभन्दा छोरा त उतै बस अनि भनेर भन्छ। अब अल्ल मल्ल पर्छ क्या ऊ पनि होइन। अब म चाहिँ अब आमालाई लिने भनेर आएको थिएँ, आमाकै घरमा बस्ने भनेको थिएँ, तर केही पनि कुरा चाहिँ मिलेन त अनि भनेर भन्छ होइन, मनमनै सोचिरहेको हुन्छ उसले पनि। अब नमिलेपछि चाहिँ होइन अब शिशिर चाहिँ होइन जानुपर्ने भयो आफ्नै घरमा, आमालाई चाहिँ भेट गर्यो है। अनि भेट गरिसकेपछि अब खाना पनि नखाएर जान्छ। पक्कै पनि बुवाले त्यस्तै सोच्नु भएको होला होइन, अनि मेरो आमालाई त दुःखै दुःख रहेछ, मैले त सोचेको थिएँ कि सुख शान्ति होला, मेरो आमालाई दोस्रो घरबार गर्नुभएको रहेछ अनि भनेर भन्छ। तर के गर्नु खै, दोस्रो घरबारबाट झन् उसलाई चाहिँ एकदम पीडा भएको रहेछ होइन। एउटा छोरी रहेछ, त्यो छोरीले चाहिँ अलिक सपोर्ट गर्दो रहेछ आफ्नो आमालाई, अनि त्यो बाउले चाहिँ होइन एकदम धेरै पेल्दो रहेछ उसलाई चाहिँ होइन, अनि एकदम धेरै गाह्रो भइरहेको रहेछ बिचरा। त्यो चाहिँ हामीलाई देखाइएको छ सहरिया बुहारी सिरियल 122 भागसम्ममा चाहिँ त्यो छ। जे होस् होइन, शिशिर चाहिँ अब लिएर आएर आउँछ चिनीको त्यो होइन, चिनीहरू लिएर आउँछ, चियापत्तीहरू। अनि बाटोमा भेट्छ होइन, भेटिसकेपछि अब के गर्नु त होइन, अब ऊ जान्छ भनौँ न साथीहरू होइन। शिशिर चाहिँ त्यहाँबाट जान्छ, आफ्नै घरमा बस्छ। शिशिरले पनि होइन अलिकति बुझ्नुपर्छ होइन, आफू चाहिँ एक वर्षको उमेर भनेको कति हुन्छ, मान्छे चाहिँ बामेस पनि सर्दैन कि, वरपर सर्न पनि सक्दैन होइन। अनि अर्को कुरा चाहिँ हिन्डुल पनि गर्न सक्दैन। त्यो उमेरमा होइन कसैले स्याहार सुसार गर्छ, कसैले माया गर्छ भनेपछि त्यो चाहिँ भगवान् सरी हुन्छ क्या। बसन्ते पो अहिले आएको हो र, पहिला त होइन अब एक वर्षको बच्चालाई छोडेर विवाह गरेर जाने मान्छे पनि अलिक गलतै हो भन्छु म त होइन, किनभने एक वर्षको बच्चालाई छोडेर कसैले पनि जान सक्दैन कि, दोस्रो घरबार गर्न सक्दैन होइन। अनि बसन्ते त अब हराएको मान्छे हो होइन, त्यो कवि भन्ने होइन राधा भन्नेले त एक वर्षको सानो बच्चालाई त पालेर हुर्काएर त्यति ठुलो मान्छे बनाउनु भनेको त धेरै ठुलो कुरो हो साथीहरू होइन। एउटा आमा बुवाको भन्दा पनि धेरै ठुलो कर्तव्य हो त्यो। आमा बुवाले त गर्नु नै पर्छ, तर अरूले पनि गर्नु भनेको धेरै ठुलो कुरो हो क्या। त्यही भएर साथीहरू होइन उसको ज्यानलाई तलमाथि पनि भएन शिशिरलाई होइन त्यो। तर शिशिर चाहिँ अहिले आमा आमा भनेर हिँड्ने पनि ठिक होइन खासमा। हुन त हो आफ्नो ठाउँमा आमा आफ्नै ठिक हुनुहुन्छ, तर उसले चाहिँ कव्य र राधाको साथ छोड्नुहुन्न। ऊ एउटा छोरा भएर बस्नुपर्छ, देवर भएर होइन कि छोरा भएर चाहिँ बस्दा अति राम्रो भन्छु म चाहिँ है त। त्यही भएर साथीहरू सहरिया बुहारी सिरियल एकदम राम्रो छ, राम्रो हुँदै जाओस् भन्न चाहन्छु म चाहिँ। अनि अर्को चाहिँ अब बसन्तेको बहिनी छ होइन, त्यो चाहिँ एकदम राम्री रहेछ मान्छे चाहिँ होइन। अनि कामकाज पनि गर्ने खालके होइन, घाँस पनि काटिरहेको हुन्छ, कहिले पानी बोकिरहेकी हुन्छ होइन, आफ्नो दाइहरूसँग मिठो बोलिरहेको हुन्छ, कहिले कसो झैझगडा परिरहेको हुन्छ दुईजनाको होइन, बसन्ते र बसन्तेको बुढीको होइन। उसले चाहिँ भन्छ कि मेरो कारणले चाहिँ मेरो दाइ भाउजूको झगडा पऱ्यो कि, मेरो कारणले चाहिँ मेरो दाइ भाउजूको झगडा नपरोस्, बरु म यहाँबाट जान्छु निस्केर, तर झगडा चाहिँ नपरोस् अनि झैझगडा चाहिँ नपरोस् भन्ने चाहिँ उसको हुन्छ के, उसको चाहना हुन्छ साथीहरू होइन। मेरो कारणले चाहिँ मेरो दाइ भाउजूको झैझगडा नपरोस् भन्ने चाहिँ उसको ठुलो चाहना हुन्छ। अनि त्यही हो साथीहरू होइन। अनि अर्को कुरा चाहिँ ज्ञानुले पनि अब आफ्नो तयारी गर्न खोजिरहेछ। अब इन्द्रले चाहिँ होइन मधुसँग कुराकानी गरेको हुन्छ, मधु तिमीले चाहिँ किन यस्तो दुःख दिइरहेछौ ज्ञानुलाई, ज्ञानुलाई आफ्नो बारेमा पनि सोच्ने मौका दियो, तिमीले आफ्नो स्वार्थको लागि मात्रै नगर, किनभने तिमी त जर्मन जान्छौ, तर जर्मन गइसकेपछि ज्ञानुको के हालत हुन्छ अनि अलिकति तिमीले सोचेको छौ अनि भनेर भन्छ। त्यो पनि सही कुरा हो होइन। अब ज्ञानु कहाँ बस्ने त होइन, उसको घर त होला, ऊ पहिला बसेको ठाउँ होला होइन, पहिला चाहिँ होइन चट्ट कालो कोट लगाएर आउने होइन, उसको चाहिँ भ्यालु थियो क्या, किनभने चाहिँ उसले चाहिँ एकदम राम्रो काम गरेको छु भन्ने थियो। तर अहिले चाहिँ ज्ञानु भन्ने केटी चाहिँ होइन एउटा अब गाउँमा आएर बसन्तेको मायामा पागल भएर अनि त्यो मधुलाई चाहिँ सहयोग गरे जस्तो गरेर कामै छैन नि, उसले चाहिँ एकदम ठुल्ठुलो कामहरू गर्ने मान्छे हो अरे भन्ने चाहिँ हामीलाई देखाइएको थियो पहिला, तर अहिले त्यो देखाइएको छैन साथीहरू। अहिले चाहिँ ज्ञानु चाहिँ एउटा होइन अब उसलाई पनि एउटा आफ्नो बास सम्हाल्न गाह्रो भइसक्यो। उसले चाहिँ अब कोसँग बिहे गर्दा ठिक होला भन्दा चाहिँ इन्द्रसँग पनि ठिकै छ, किनभने चाहिँ इन्द्रलाई सुधार्ने चाहिँ अब अरू कोही नभएर चाहिँ सुधार्ने मान्छे एक नम्बरमा चाहिँ को पर्छ त भन्दाखेरिमा चाहिँ मधु त होइन साथीहरू, सरी, इन्द्रलाई सुधार्ने ज्ञानु नै हो साथीहरू होइन। त्यही भएर एकदम सही हुने थियो है त। त्यही हो साथीहरू होइन, मधु चाहिँ अब राम्रोसँग चाहिँ कहाँ जाओस् त भन्ने चाहना छ हाम्रो, विदेश जाओस् होइन, जर्मन जाओस् अनि उसले धेरै पैसा कमाओस् होइन। धेरै पैसा कमाइसकेपछि चाहिँ बसन्तलाई नबिर्सोस्, त्यही हो होइन चाहना चाहिँ। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लागिरहेछ होइन। अनि मैले चाहिँ अब चाहिँ मैले भिडियोमा चाहिँ रियाक्सन गर्नेवाला छु, तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला भन्न चाहन्छु। अनि के के भइरहेको छ अलिअलि हामी पनि भिडियो हेर्नेछौँ है त।
साथीहरू, सहरिया बुहारी सिरियलको मधु भन्ने चाहिँ ऊ चाहिँ जाँदैछ, जर्मन जाँदैछ है। अनि उसले चाहिँ अब जर्मन गएर चाहिँ टन्न पैसा कमाउने सोच चाहिँ राखिरहेको छ होइन। अनि उसले त्यति सोच त राखेको थिएन, तर उसको चाहिँ बुवाले चाहिँ सोचेको छ कि मेरो छोरीले चाहिँ यहाँ त्यस्तै बसेर त्यो बसन्तेको पछि लागेर चाहिँ दिन कटाएर बस्नुभन्दा चाहिँ मेरो छोरीले चाहिँ जर्मन गएर उसलाई चाहिँ बिर्सन पनि सक्छ, अनि त्यस पछाडि उसले टन्न पैसा पनि कमाउन सक्छ र आफ्नो भविष्य चाहिँ आफै बनाउन सक्छ उसले भनेर चाहिँ उसले सोचेको छ आफ्नो छोरीको लागि, मधुको लागि चाहिँ होइन। अनि उता चाहिँ ज्ञानु चाहिँ एकदम धेरै चिन्तामा छ साथीहरू होइन। सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो सिरियल हो। अनि जोस् होइन, सहरिया बुहारी सिरियल चाहिँ राम्रो हुँदै गइरहेको, कहानीहरू पनि एकदम राम्रो हुँदैछ, दर्शकहरूले चाहिँ धेरै मन पराउनु भएको सिरियल हो यो सहरिया बुहारी सिरियल होइन। अनि अहिलेसम्म चाहिँ 122वटा भाग चाहिँ आइसकेको छ र चाहिँ बसन्तीले चाहिँ बिहे पनि गरेको छ र बिहे गरेको छ र उसको श्रीमती छ होइन। अनि अब मधु र बसन्तीको चाहिँ बिहे नहुने भयो साथीहरू होइन। त्यो चाहिँ हामी सबै दर्शकहरूलाई चाहिँ थाहा नै छ कि मधु र बसन्तीको चाहिँ बिहे अब हुँदै हुँदैन होइन। किन हुँदैन त भन्दाखेरिमा चाहिँ अब बसन्तीले बिहे गरिसकेको छ होइन। अनि मधुलाई बिहे गर्नको लागि चाहिँ उसले डिभोर्स गर्नुपर्छ, कसलाई चाहिँ रितालाई चाहिँ डिभोर्स गर्नु पर्यो। अनि बल्ल चाहिँ उसले चाहिँ मधुलाई बिहे गर्न सक्छ, नत्र भने चाहिँ गर्न सक्दैन होइन। अब एकपटक बिहे गरिसकेको छ होइन बसन्तीले, अब डिभोर्स गरेर होइन अब के नै काम हुनेवाला छ र होइन। अब कुनै समयमा चाहिँ मधुले पनि बसन्तीलाई चाहिँ धोका दिएको थियो होइन। बिहे गर्नको लागि सबै कुरा रेडी भइसकेको थियो, बसन्तीको आमाले पनि मानिसकेको थियो होइन, काकाले होइन, त्यति बेला काकीले पनि मानिसकेको थियो। त्यस पछाडि अनि बसन्तीको आमाले त मानि नै सकेको थियो र अर्को कसले पनि मानिसकेको थियो भन्दाखेरिमा साथीहरू मधुको चाहिँ कान्छी आमा थियो नि त होइन। कान्छी आमाले अनि बसन्तीको बुवाले समेत मानेको थियो, तर त्यति बेला चाहिँ मधुले बिहे गरेन।
उसले चाहिँ त्यति बेला चाहिँ टाइम पासको रूपमा लिइरहेको थियो होइन। म चाहिँ के के गर्छु होइन, म त बिजनेस गर्छु, यो गर्छु त्यो गर्छु चाहिँ उसले भनिरहेको थियो। तर बेकारमा होइन केही पनि भएन। अनि सौतिनी आमाले चाहिँ होइन डुबाइके होइन, सौतिनी आमाको बारेमा सत्य कुरा भन्दाखेरिमा चाहिँ कुनै समयमा मधुले चाहिँ पिर मान्थे होइन। अनि किन यस्तो भनेको, अनि मेरो आमालाई अनि जन्म दिने आमा नभए पनि कर्म दिने आमा त हुनुहुन्छ नि त भनेर चाहिँ भन्ने गर्थे है। तर आज आएर चाहिँ होइन अनि मधुले बुझ्दैछ कि होइन मैले चाहिँ एकदम ठुलो भुल गरेछु होइन, बसन्तेलाई चाहिँ मैले अपनाउनु पर्ने थियो, मैले त्यस्तो नगर्नु थियो होइन। अहिले चाहिँ बसन्ते गरिब भए पनि होइन उसको मन चाहिँ एकदम धेरै सफा छ, ऊ राम्रो छ मान्छे होइन, ऊ बिना म बाँच्न सक्दैन भन्ने चाहिँ ऊ भएको छ क्या होइन। त्यही भएर साथीहरू होइन उता चाहिँ रिता चाहिँ होइन तनावमा छ फेरि होइन, श्रीमती चाहिँ होइन तनावमा, तर गर्लफ्रेन्ड पनि तनावमै छ भनौँ न बसन्तेको त। अब के गरोस् त होइन बिचरा उसले चाहिँ अब गर्लफ्रेन्डलाई पनि होइन माया गर्छ होइन, अब श्रीमतीलाई पनि माया गर्छ, अब माया गरेर पनि नपुग्ने रहेछ साथीहरू होइन। अब के गर्ने खै, त्यस्तो छ साथीहरू जिन्दगी होइन। अनि बसन्ते चाहिँ होइन एकदम तनावमा छ। अब कमसेकम होइन मधु चाहिँ जर्मन गयो भने चाहिँ उसलाई मैले बिर्सन पनि सक्छु केही समय होइन भन्ने चाहिँ उसले सोचेको छ साथीहरू होइन। अब जर्मन गयो भने चाहिँ अब पक्कै पनि होइन अनि मधुले बिर्सन पनि सक्छ है। अब बिर्सनु पनि पर्यो होइन। अनि किनभने चाहिँ अब अर्काको श्रीमानलाई होइन कति दिनसम्म माया गर्न सकिन्छ र होइन त्यो साथीहरू होइन। अब मधुले पनि होइन उसले अरू कोही केटासँग चाहिँ होइन प्रेम बसाउन सक्छ होइन, उसलाई चाहिँ माया गर्न सक्छ, उहीसँग ऊ जीवन बिताउन सक्छ है। त्यो अति नै राम्रो कुरा हो साथीहरू होइन। अनि उसले चाहिँ त्यसरी नै अब आफ्नो लाइफ कटाउँदै जानुपर्छ। उसले त धेरै पैसा कमाउनु पर्छ, मधुले आफूलाई चाहिँ आफै सक्षम हुनुपर्छ क्या होइन। अब बुवा चाहिँ उसको धनी छ गरे होइन, एकदम धनी छ, त्यही पनि उसले आफै कमाउन सिक्यो भने, जमाउन सिक्यो भने होइन ऊ एकदम राम्रो हो क्या है। उता चाहिँ शिशिरले चाहिँ होइन आफ्नो आमा र बुवालाई चाहिँ साथीहरू ल्याउनको लागि चाहिँ एकदम धेरै प्रयास गरेको थियो, तर त्यो सफल हुन सकेन। किनभने चाहिँ उसको बुवा चाहिँ एकदमै ऊ रहेछ क्या, अलि कन्जुस टाइपको, अलि फटा टाइपको जस्तो लाग्यो होइन। अनि शिशिरको आमालाई चाहिँ उसले चाहिँ एउटा दबाबमा राखेको रहेछ होइन। अनि उठ भने उठ, बस भने बस गर्ने खालको बनाइसकेको रहेछ होइन। त्यस्तो पनि गर्नुहुन्न होइन जातिपिति, किनभने चाहिँ अब उसको चाहिँ दोस्रो घरबार हो त्यो होइन। दोस्रो घरबार भए पनि होइन उसले चाहिँ माया गरेर राख्नुपर्ने हो आफ्नो श्रीमतीलाई, तर उसले चाहिँ माया गर्नुपर्ने ठाउँमा चाहिँ घृणा गरेको रहेछ होइन। अनि माया गरेको जस्तो पनि तर अलिक धेरै बोल्दो रहेछ, थर्काउँदो रहेछ ज्यादा होइन। अनि तेरो छोराहरूलाई पनि म ती मेरा सौतेला छोराहरू हुन् भनेर चाहिँ भन्दो रहेछ साथीहरू। त्यस्तो भन्ने होइन है, किनभने चाहिँ एक दुई दिन आएर होइन घरमा बस्दैमा के फरक पर्छ र होइन। सौतेला छोराहरू भनेर के नराम्रो व्यवहार गर्नुपर्छ र गर्नु पर्दैन नि त होइन। किनभने चाहिँ कुनै समयमा चाहिँ उसको श्रीमती थियो होइन, को थियो त कुनै समयमा चाहिँ अब बसन्तेको आमा शिशिरको आमा थियो भनेपछि अहिले एक्कासी होइन अब ऊ बिहे गरेर गयो होइन, तर पनि होइन अलिकति आफ्नो श्रीमतीको लागि भए पनि उसले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो के। घरमा आएको अब पाहुना त भनौँ होइन, ऊ अब पाहुना सरी नै हो कि बस शिशिर भनेको चाहिँ बिचरा चाहिँ ऊ घरमा आयो तर चिया पनि खान नपाएर चाहिँ ऊ के गर्यो त जानु पर्यो साथीहरू होइन। त त्यस्तो नगर्नु पर्ने थियो साथीहरू होइन, अब के भन्ने है। त्यही भएर साथीहरू है। अनि अब रिताले पनि एकदम धेरै बुझ्न जरुरी छ, किनभने चाहिँ अब उसले चाहिँ आफ्नो श्रीमानलाई सम्हालेर राख्ने हो, यो होइन कि होइन उसले चाहिँ अब हुन्छ नि त आफ्नो श्रीमानलाई चाहिँ दबाबमा राख्ने काम पनि गर्नु भएन बसन्तेलाई चाहिँ होइन। किनभने चाहिँ बसन्तेले जे गरिरहेको थियो सही गरिरहेको छ होइन। अब उसको गर्लफ्रेन्ड यानि कि मधु चाहिँ जाँदैछ, जर्मन जाँदैछ होइन, ऊ अन्तिम पटक कुराकानी गर्न चाहँदैछ भनेपछि कुराकानी गर्न पनि दिनुपर्छ। र चाहिँ बसन्तेले चाहिँ कुराकानी गर्न पनि अति जरुरी छ, किन भनेपछि चाहिँ मान्छे चाहिँ होइन कमाउन गएको मान्छे फर्कन्छ या फर्कँदैन त्यो थाहा हुँदैन, फर्क्यो भने चाहिँ बाँचे भेट्ने त होइन, बाँचेपछि मान्छेले भेटिहाल्छ त्यही भएर त्यस्तो नगर्न चाहिँ नगर्दा राम्रो हो हैन, त्यो भन्छु म चाहिँ। साथीहरू, मैले चाहिँ आज चाहिँ फ्री फायर खेलेको छु हैन। अनि फ्री फायरमा चाहिँ हैन त्यति राम्रो चाहिँ मैले गेम प्ले गर्न सकिनँ आज, किनभनेपछि अब मेरो लेभल चाहिँ हल्का माथि बढ्यो अनि त्यही भएर चाहिँ यस्तो भएको छ हैन। तपाईँहरू चाहिँ कोही फ्री फायर प्रेमी हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यसो मेरो गेम प्ले पनि हेर्न सक्नुहुन्छ हैन। मैले चाहिँ पछाडिका ती म्याचहरूमा चाहिँ मैले पुरै बोया नै हानेको थिएँ, तर यसमा चाहिँ अलिकति मेरो लेभल बढेको कारणले गर्दा चाहिँ हल्का गाह्रो भयो हैन। अनि तपाईँहरूले पनि खेल्नुहुन्छ भने चाहिँ मसँग जोडिन सक्नुहुन्छ है। अनि त्यो साथीहरू, तपाईँहरूले साथ सपोर्ट गर्नुहोला, माया दिनुहोला भन्न चाहन्छु र सहरिया बुहारी सिरियललाई चाहिँ तपाईँहरूले एकदम धेरै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो, अब ज्ञानुले पनि आफ्नो बारेमा चाहिँ सोच्न एकदम धेरै जरुरी देख्छु म साथीहरू, किनभने चाहिँ अब ज्ञानु चाहिँ हैन अनि एकदम समाजसेवी मान्छे हो हैन। दुःख परेकालाई हैन, बेचबिखन हुन लागेका चेलीबेटीलाई चाहिँ उसले के गर्छ भन्दाखेरिमा चाहिँ उद्धार गर्ने चाहिँ मान्छे हो ज्ञानु हैन। तर चाहिँ अहिले चाहिँ ज्ञानु के भइरहेछ भन्दाखेरिमा चाहिँ आफ्नै ठेगान छैन कि ऊ कहाँ बस्ने कहाँ खाने हैन। अहिलेसम्म चाहिँ हैन मधुको चाहिँ साथी बनेर चाहिँ ऊ त्यहाँ बसेको थियो, खाएको थियो हैन, बसेको थियो नि त। तर अहिलेसम्म चाहिँ हरेक कुरामा चाहिँ अब मधुकै घरमा बसिरहेको थियो म हैन, मधुसँगै बसिरहेको थियो। अब मधु चाहिँ जर्मन जाने भएपछि हैन ऊ त्यहाँ बस्न सुहाउँदैन, किनभने चाहिँ अब बसन्तीको बुवा हुन्छ हैन। अब के भने चाहिँ बसन्तीको सरी मधुको बुवा हुन्छ क्या। अब मधुको बुवालाई चाहिँ उसले बुवा नै भन्छ क्या हैन। अब सँगै बस्न मिल्दैन, किनभने चाहिँ समाजको पनि ख्याल गर्नुपर्ने हुन्छ है। अनि समाजले चाहिँ मान्दैन हैन, एउटा केटा र केटी चाहिँ सँगै घरमा बसेको चाहिँ अलि मान्दैन भनौँ न, त्यस्तो छ साथीहरू हैन। अनि किनभने चाहिँ अहिले चाहिँ म मेरो चाहिँ गेम प्ले चाहिँ त्यति राम्रो नभएको कारणले गर्दा चाहिँ मैले चाहिँ अहिले चाहिँ अरूको गेम प्ले चाहिँ हेरिरहेको छु है। अनि किनभनेपछि अब एकदम खतरा हुनुपर्छ यसमा चाहिँ हैन, नुब्डा भएर काम छैन। त्यही भएर चाहिँ मेरो गेम प्ले पनि बिस्तारै बिस्तारै चाहिँ ऊ हुँदैछ, इम्प्रुभ हुँदैछ, राम्रो हुँदैछ हैन। तर चाहिँ अब बिस्तारै चाहिँ आफूले चाहिँ राम्रो बनाउनुपर्छ त्यो हो साथीहरू हैन। अनि अब बसन्तीको बहिनीले पनि हैन एकदम राम्रो रहेछ मान्छे चाहिँ, एकदम संस्कारी टाइपकी रहेछ हैन। उसले चाहिँ आफ्नो आमाले सिकायो नि त हैन, बसन्तीको आमाले चाहिँ।